जेनजी आन्दोलनपछि युवाहरूको माग थियो आगामी निर्वाचनमा नयाँ अनुहार र युवा पुस्ता आउनुपर्छ। तर कञ्चनपुरमा भने ठूला राजनीतिक दलहरूबाट प्राय पुरानै अनुहार दोहोरिएका छन्। यसमा सबैभन्दा बढी नेकपा एमालेबाट तारा लामा तामाङ, बचन बहादुर सिंह र डाक्टर दीपक प्रकाश भट्ट दोहोरिनु भएको छ भने नेपाली कम्युनिष्ट पार्टीबाट बिना मगर र मानबहादुर सुनार तथा नेपाली कांग्रेसबाट एनपी साउ दोहोरिनु भएको हो। तर पटक पटक उम्मेद्वार तथा निर्वाचित भइसकेकाहरूसँग आफ्नो क्षेत्रको विकास र नीति निर्माणका लागि भने कुनै योजना छैन।
पार्लियामेन्ट डिजल्भ विषयमा भएको हुनाले जो 5 वर्षको कार्यकालभित्र गर्ने काम गर्ने योजनाका साथ हामी गरिरहेका छौँ, ती अधुरा भए पनि अब हामी चाहिँ पुरा गर्छौँ।
यो देशको सार्वभौमिकता र यो राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वाधीनताको निम्ति चाहिँ मेरो उम्मेदवारी हो।
पुराना उम्मेद्वारहरूले आम मतदाताको अपेक्षालाई बेवास्ता गरिरहेका बेला नयाँ उम्मेद्वारले भने उनीहरूको माग सम्बोधन गरेको देखिन्छ। राष्ट्रिय हित र समृद्धिसँगै भुइँमान्छेका हक हितलाई एजेन्डा बनाएका उनीहरूले स्थानीय क्षेत्रको विकासलाई प्राथमिकतामा राखेका छन्।
समृद्धि, सुशासन, नयाँ नेपाल, सीमान्तकृत गरिब, दलित, महिला सम्पूर्ण समुदायको हक हित र सामाजिक न्यायका लागि मेरो उम्मेदवारी हो। कञ्चनपुर 2 को मुहार फेर्नका लागि मेरो उम्मेदवारी हो।
यो देशमा कसैले पनि पैसा बिना उपचार नपाइकन मर्नु हुँदैन र भुइँ मान्छेले चाहेको देश बन्नुपर्छ। मेरो एजेन्डा त्यही हो।
3 निर्वाचन क्षेत्र रहेको कञ्चनपुरमा जिल्लाभरिबाट 55 जनाको उम्मेदवारी परेको छ, जसमा 6 जना महिला उम्मेद्वार छन्। यस्तै जिल्लामा 3,14,385 मतदाता रहेका छन्, जसमा महिला मतदाता पुरुषभन्दा 11,298 बढी छन्। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।